Hello everyone, welcome Uma Rai official YouTube च्यानलमा तपाईँहरू सबैजनालाई नमस्ते सेवा। आजको दिन चाहिँ हामीले बिहानैबाट चाहिँ यसरी भाले बोकेर सुरुवात गरिसकेको छौँ। यति मात्रै भाले नभएर 10वटा भाले चाहिँ आज हामीले लाँदैछौँ। यो चाहिँ हामीले हङकङको लागि हो। यसले चाहिँ मेरो घाउ बनाइदिएको छ क्या, त्यही भएर घाउ बनाइदिएको छ यहाँनिरै। र तपाईँहरूलाई पनि चाहिन्छ भने युरोप कन्ट्री सबै ठाउँ हामी पठाउँछौँ। युके हङकङ त भइ नै हाल्यो। लु है, अर्डर गर्नुहोस् है। हामी आज सबै तपाईँहरूलाई देखाउनेछौँ कसरी बनाउँछौँ भनेर। आगोमा ढर्र लगाएर
भ्लग हेर्दै गर्नु होला, हामी अब डेली भ्लग लाउँछौँ के।
तितेसहित बनाउने हो, तितेसहित।
ल हेर्दै गर्नु ल।
आजको काम, आजको हाम्रो फ्याक्ट्रीको यो बनाउने काम पनि एकदमै बबाल हुँदैछ है साथीहरू। सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला।
रमाले चाहिँ त्यो भाले छोड्नै मान्दैन, खै किन हो।
साथीहरू अब साकेला आउँदैछ। साकेलामा त यस्तै भालेहरू चाहिँ हाम्रो उयो गर्छ है, थाहा छ कि थाहा छैन। अब हाम्रो हुइलुङ चाहिँ कहिले छ भन्दाखेरि 18, 19, 20, 21, 22, 23 गते छ हाम्रो हुइलुङ। पूर्णिमाको 5 दिन पञ्चमीमा हाम्रो हुइलुङ छ। हाम्रो हुइलुङमा यस्तै छ भाले घरमा। आमा र आपा दुईजनालाई मात्रै मै जाउँ कि के हो खानुलाई त।
त्यही त, जता पनि नतम्सी।
हे पक, यो कस्तो धेरै कम्तीको तन्देरी रहेन यसलाई त। म त कस्तो रिस उठेर आएकै अघि एकछिन रिसाएँ नि योसँग। अनि एकछिन रिसाएँ, यो के हो कि खास गरी तिम्रो यार, यो त शिर भइहाल्यो यार, तिम्रो यो चाहिँ के हो खास गरी, कसरी तिमी यस्तो ह्यान्डसम भयो?
देऊ काट्नु, काटेर लानुपर्छ देऊ।
त्यही भएर धेरै ह्यान्डसम नहुने, ह्यान्डसमहरूलाई चाहिँ ओइ धेरै ह्यान्डसम नहुनु, ह्यान्डसमहरूलाई चाहिँ हामी देखि सहन्दैनौँ।
ओइ आशिका तामाङ जस्तो गर्छ त यो त घरिघरि त।
मैले चाहिँ यहाँनिर भाले पोल्न थालेँ साथीहरू। अब भाले देख्न सक्नुहुन्छ, अघि नै समात्दै थिएँ नि मैले। तितेहरू तिते बनाइदिनु पर्ने भएर दाजु पनि आउनु भएको छ। दाजु र मै बनाउने दुईजनाले। कता जानुभयो दाजु त? माकुरी बल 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 बल। ओ नो, वाउ, आगो लागि भयो, कन्डोमा आगो लागि भयो, कन्डोमा आगो लागि भयो। प्लिज कोही छ बचाउने? कन्समा आगो लागि भयो। आयो यहाँनिर हग क्या तिमीले आथा त माकुरी। कन्समा आगो लागि भयो नि त यहाँनिर, गाह्रो भएन नि भालेलाई। भोइस लगाउनु पऱ्यो बारे। हाम्रो चाहिँ यहाँनिर कुखुरा बन्दैछ है।
खै खासै म बनाएको छुइनँ।
साथीहरू म चाहिँ संसारी, अघि त्यहाँ भाले बनाउँदै थिएँ, आइया मरो खुट्टा। अहिले म यता आउँदैछु। यहाँ मान्छे आइसक्यो, काम गर्ने मान्छे, त्यही भएर खाजा खानु पऱ्यो भनिरहेको थिएँ, हिँडेँ नखाइकन। अब कस्तो हाई गरेको दाजु बिहान बिहान मुख पानी धुनु भएन? के को टेन्सन के भयो? घाउ भयो यहाँनिर यार, गाह्रो छ नि यहाँ बनाउनु। कुखुरा पोल्दै गरेको धेरै दाजु र कमाउनु धेरै गाह्रो छ त। दाजु त म यता धुवाको नबलेर थुक्क मरिलाने, अझै बाँकी छ यति। ते फेरि म यता आएँ। आमामा आजको मेरो कामहरू हेर्नुहोस् है साथीहरू। फेरि म यता आएँ, इँटा लिनु आएँ। यो इँटा चाहिँ लाने हामीले विचार गऱ्यौँ, दाजु र म आयौँ यता।
कुन इँटा चाहिँ लाँदा, यो चाहिँ इँटा लाँदा राम्रो होला जस्तो भनेर सोध न त्यहाँ।
अब उनीहरूलाई कसरी थाहा हुन्छ, कोहीले रेस्पोन्स गर्छ?
लाइट
रेस्पोन्स गर्ने भनेको बनाइसकिसकेपछि त हो, गाह्रो छ।
कुन इँटा, यो इँटा लाउँ कि यो इँटा लाउँ कि यो इँटा लाउँ।
धमाधम काम हुँदैछ हाम्रोमा। यहाँ पुकुली नाना आउनु भएको छ।
आज म सब काम सकाइदिन्छु।
नानाले यहाँ सब काम सकाइदिने कुरा गर्दै हुनुहुन्छ। धन्न हामीले यो उसले खनेर, नत्र यस्तो साह्रो छ नि यो उसले के हामीले यो अलरेडी डोजरले खनेको।
हो।
पर्दैन पर्दैन भाइ, भैयाहरूले आफै खन्छ भन्दैछु। यस्तो गहिरो यति साह्रो पर्छ।
यहाँ खन्न 2 दिन लाग्थ्यो,
अनि
2 दिन सकिन्छ।
त्यही भएर यस्तो सहज बनाइदिँदाखेरि त हामीलाई यसो पैसा कम्ती गरिदिनु नि।
कम्ती गरेरै गरेको नि त, नत्र यहाँ रिङको भाउ बढेको छ नि त।
पहिला जतिको त्यतिकै गरिदिएको अरे।
होइन, अब रिङ अहिले तपाईँको यो नखने भयो नि तपाईँले, एउटा रिङको 900ले गर्थ्यो काम,
कतिले गरेको?
अहिले 750ले गरेको। अब रिङको भाउ अहिले सामान भाउ त्यतिकै बढेको छ। थियो होला होइन,
यो चाहिँ त्यही होस्।
हिजो यो बारे किनेको थिएँ कि।
यो चाहिँ मेरो, मैले यहाँ खाजा लिएर जाँदैछु के, दही अनि यो डिउ। लास्टै गर्मी छ भाइ, त्यसै कारणले गर्दाखेरि डिउ र दही अनि चक्लेट। हाम्रो चाहिँ यहाँ नयाँ बाटो भन्छ यो, यहाँबाट सट्ट यता जानुपर्छ कि। अनि हामी यो बसेकोदेखि 1 किलोमिटर टाढा चाहिँ गोदावरी छ। गर्मीले काम गर्दा गर्दा थाकिसक्यो हौ, म त मर्छु होला। अहिले हालत यस्तो छ।
किन गर्नु भएको?
यो चाहिँ डिउ होइन, अनि यो चाहिँ के भन्छ अरे, यहाँनिर मैले लिएर आएको छु यो दही होइन, डिउ दही टक्क लाएर।
लाएर पानी सानी आयो भने खानेकुरा ल्याइदिएको यहाँ भिडियो बनाउन थालिरहेको छ हेर्नु साथीहरू यहाँ।
अनि यहाँनिर
अझ एउटा कुरा
आउनु फुक्क नानालाई आज के को जोस चलेको होला भगवान् भनिरहेको छु। सघाउन आएको अरे नाना, सघाउन आउनु ल भनेर भिडियो बनाउनु पर्यो अब।
भिडियो बनाउने तर यस्तो बसेको चाहिँ भिडियो नबनाउनु हेर्नु साथीहरू।
ल यति त यो सुजलीलाई त म के ठ्याम्लो लो लो लो।
यता इन्जिनियर साहब।
हाम्रो यता रमासी सर हुनुहुन्छ, यता हाम्रो भाले दाईहरू हुनुहुन्छ।
मैले तिनवटा हो।
तिमीले तिनवटा बनाएको, रमाले तिनवटा, यता हाम्रो भाइले कतिवटा बनाउनु भयो?
आँखा ठुला परिसक्यो कि
पाँचवटा। धुवाले
आठवटामा तिनवटा गर्दा पाँचवटा।
पाँचवटा, पाँचवटा उता। ल यस्तो गरेर चाहिँ अब हामीले यो चाहिँ बाहिर पठाउनु पर्ने। सुजललाई फोन गर्यौ?
म पर पुग्यो अरे आएको नि,
के भन्दैछ?
काम गर्दै होला नि, उयो पुगेन अरे, चुनादै भएर लग्दै होला।
सुजल पनि आएको छ?
अँ आएको छ।
हाम्रोमा त कामै छ त हुँदैन, मान्छे आयो भने मात्रै।
सरसफाइ गऱ्यो भने एक घन्टामा त सरसफाइ गरिसकिहाल्छ। अनि एकैछिनमा बढार्दो रहेछ कि काम छैन भन्दै।
त्यो 1 घन्टा पनि लाग्दैन है। लु
होइन, ए दुईवटाजना मान्छे है, अनि फेरि मान्छे फेरि
अचारहरू चाहिँ सरसफाइ गर्दै बस्नु भन्नु है।
जाने बित्तिकै फेरि ऊ बढारिहाल्दो रहेछ काम नभएर।
यता हेर त रमा, मेरो भ्लग है।
एउटा भैँसी किनिदिनु पर्ने रहेछ,
के रे भाइ?
भैँसी किनिदिनु पर्ने रहेछ तपाईँलाई एउटा।
रमा हेर्न हेर्न न, यता हेर न हौ।
हेर्दिनँ यहाँ धुवाले मर्नु लागेको बेलामा हेर हेर अहिले म
हेर हेर पूर्वबाट झुकिएछ घाम यो छाती।
कपाल ओ यहाँ अनुहार हेर्छ सिगान
अहिले म
मास्क खोलेको छुइनँ मात्रै हो।
यहाँ चाहिँ हामीले लोकल कुखुरा बनाउन लागेको छौँ। यो चाहिँ 8वटा भालेको है, 1.5-1.5 केजी थियो क्यारे भाले पनि। अनि यहाँनिर पाक्दैछ, ल यहाँ हुँदैछ। अनि अचारहरू चाहिँ यतातिर बनाएर यहाँनिर राखिरहेको छौँ लग्नको लागि। ल यस्तो छ। मैले चाहिँ अब यो उयो पठाउन लागेको, कस्तो यो कालो भएछ, अलिक डढेछ। यो सुकुटी पठाउन लागेको, हेर्नु न कस्तो राम्रो छ सुकुटी होइन। अनि यता चाहिँ हड्डी सहितको, यो चाहिँ हड्डी सहितको, यो चाहिँ हड्डी छैन यसमा चाहिँ। यस्तो पठाउन लागेको छु मैले यो चाहिँ बाहिर। यस्तो राम्रो छ। यो चाहिँ अब यहाँ धोक्रोमा लगाएर पर पसलमा ए साथीहरू, म चाहिँ यहाँनिर टिन हेर्न आइसकिसकेँ होइन। टिन पनि कति महँगो, सामान पनि कति महँगो। म त यो महँगाइमा त म बिहोस भएर ढल्छु होला है। अनि के भन्छ अरे, म चाहिँ यहाँनिर धुसलधारा छेउमा आएँ। अब म सरर लाएर फेरि अर्को ठाउँ जाँदैछु। म त कुदेको कुदेकै छु। साथीहरू, मेरो भ्लग चाहिँ हेर्न नबिर्सिनु ल, कन्टिन्यू हुन्छ मेरो भ्लग, जहिले डेली भ्लग आउँछ क्या मेरो, हेर्दै गर्नु ल। अब फेरि म अर्को ठाउँ जाँदैछु। बेलुकाको 6 बजिसक्यो, यसरी हिँडाइ छ मेरो। ल हेर्नु त, हैट गाह्रो छ हौ मलाई। म चाहिँ पसलमा आइपुगिसकेँ होइन। कस्तो गर्मी छ, फेरि अहिले एकछिनपछि घर फर्किँदा जाडो हुन्छ। के भएको हो यो? यहाँनिर नि पसलमा चाहिँ के के छ भनेर म सरर देखाउँछु ल। आज दिनभरि उता गरिसक्यो अरे, यसरी यति धेरै म कुद्छु कि यति धेरै कुद्छु र पनि घरतिर के भएको हो, आयो तनाव छ हौ मलाई। अनि यहाँनिर चाहिँ हाम्रो बुनु बसिरहेको रहेछ। अनि हाम्रो यहाँ मेकानिक दादा पनि यहाँनिर हुनुहुन्छ होइन। अनि हाम्रो बुनु चाहिँ यहाँनिर अचारहरू हेर्दै रहेछ। ल हामीसँग यहाँनिर किनेमा पनि छ है। अनि त्यसै गरेर यहाँ यो ल्या ग्रिन टी सक्यो बुनु, ल्या भन्नु नि मलाई के गर्यो, मगायो? ए म मगाउनु पर्यो। ल यस्तो छ,
त्यो पनि गयो।
गएन खोइ त
तल राखेको थिएँ, यतै राखेको थिएँ, मजाले देखाएको रमाना लाग्यो फेरि गएन।
केही पनि गएन हौ आज सामान चाहिँ। यहाँ रहेछ चिकन अचार। यो त के गर्ने होला, यो यस्तो छ साथीभाइहरू है। ल कहिलेसम्म जाँदैन होला। यहाँनिर चाहिँ रागाको सुकुटी छ, बेसमारी छ हौ यो पटक त रागाको सुकुटी बाहिर नगएर यहाँनिर यसरी बसिरहेको छ, थन्किरहेको छ, यहाँनिर थन्किरहेको छ यसरी। यो चिकन चाहिँ सेल गर्नु पर्ला जस्तो छ हौ।
त्यो खेत आएको छ।
यो लोकल चिकन हो है।
हजुर, त्यो पनि
साथीहरू, म चाहिँ आज घर जाँदैछु होइन। धेरै काम के यति धेरै काम भएर र अहिले चाहिँ रातको 7 बजिसकेको छ। अब घर जाँदैछु। अनि यहाँनिर बेलुकाहरू किनेँ होइन, चामेल अनि यो गैँती अनि यहाँ अब म चाहिँ घर फर्किँदैछु साथीहरू होइन। भिडियो हेरेर इन्जोय गर्नुहोस् ल। डेली दिनभरि उमा चामलिङ के गर्छ भनेर टक्क लगाएर हेर्नु ल। 2-3 महिना ग्याप भयो, अनि त्यही भएर अहिले चाहिँ म फेरि कन्टिन्यू गर्दैछु क्या भ्लग। ल साथीहरू हेर्नु ल, अहिले राखिदिएको। अनि सब्सक्राइब पनि गर्नु ल, माया गरिदिनु ल।